प्रमुख अतिथिको स्वागतका लागि यो प्रवेशद्वारतर्फ गइरहनु भएको छ।
यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। म अहिले भरतपुर महानगरपालिकाको वार्ड नम्बर 27 स्थित यहाँनिर यो राष्ट्रिय रैथाने खाना महोत्सव आज उद्घाटन हुँदैछ र आजबाट यो पौषको 12 गतेबाट 16 गतेसम्म यो रैथाने खाना महोत्सव हुँदैछ।
हामी 5 दिनमा यो ठाउँमा स्वाद र सङ्गीतमा रमाउनेछौँ र खाना रैथाने खानाको स्वादसँगै चर्चामा रहेका कलाकारहरूलाई पनि हामी यहाँ स्टेजमा पाउनेछौँ।
म आज तपाईँलाई आजको यो रैथाने खाना महोत्सव जो मेघौली पर्यटन विकास समिति मुख्य आयोजक रहेको छ, यहाँ 27 नम्बर वार्ड अनि 28 नम्बर पनि यसमा जोडिएको छ भने भरतपुर महानगरपालिकाको भिजिट इयर 2024 भ्रमण वर्ष 2024 को प्रबन्धक मुख्य रहेको छ।
अबको क्रममा मगर समुदायको प्रस्तुति।
र आज म तपाईँहरूलाई यो रैथाने खाना महोत्सवको सन्दर्भमा आजको भिडियो सामेल रहनेछ, हेर्दै गर्नुहोला। तपाईँलाई यो भिडियो आज तपाईँलाई दिँदैछु। हामी अहिले यो परिसरभित्र छिरिसकेका छौँ र यहाँनिर चाहिँ यो रैथाने यहाँका स्थानीय जो यो चितवन जिल्लाका रैथाने विभिन्न आदिवासी जनजातिहरूको चाहिँ यहाँ टिपिकल घरहरू पनि बनाएका छन् र खानेकुराको फुड स्टल हो मुख्यतया, र हामी घरको पनि अवलोकन गर्छौँ है त। अहिले चाहिँ हामी यो कुमाल जातिको चाहिँ घर हेर्दैछौँ। यो कुमाल जातिको टिपिकल घर कस्तो हुन्छ त भनेर हामी यहाँको चाहिँ अवलोकन गर्दैछौँ है त। यहाँ चाहिँ अहिले कुमाल जातिको चाहिँ परिकारहरू बनिरहेको अवस्था छ। यहाँनिर देख्छौँ यो रक्सी बनाउने प्रोसेस छ है। यहाँनिर कसरी बनाइन्छ यो लोकल यहाँको अर्ग्यानिक चाहिँ रक्सी भनौँ यसलाई, यो कोदोको रक्सी यहाँको ब्रान्ड भनौँ, यहाँ बनाइराखिएको छ। यहाँनिर चाहिँ चिचर होला यहाँनिर चाहिँ।
धन्यवाद हाम्रा मगर समुदायका कलाकारहरूलाई। यो स्टेजमा भएका प्रस्तुतिले पनि देखाइरहेको छ कि भरतपुरको विशेषता के हो भन्ने कुरा।
के बनाउँदै हुनुहुन्छ तपाईँ? अर्ग्यानिक होइन?
यसपछि गुरुङ गीतका लागि हामी गुरुङ प्रस्तुतिका लागि कलाकार साथीहरूलाई म स्टेजमा निम्त्याउँछु।
ओ धन्यवाद। के छ आरामै छ
आरामै छ हजुर, ठिक छ। हामी चाहिँ यहाँनिर तमुरी गुरुङको चाहिँ घर चाहिँ टिपिकल घर छ यहाँनिर।
हामी केही
हजुर।
यहाँ ढन्डुराज गुरुङ चाहिँ हुनुहुन्छ।
बेरपछि यो कार्यक्रमलाई औपचारिकतातर्फ लैजाँदैछौँ
यहाँ केही कुरा बताइदिनु नि यहाँको बारेमा।
तमुको विषयमा
यो घर अहिले
यो
र जति पनि अतिथिज्यूहरू हुनुहुन्छ यहाँहरूलाई तोकिएको स्थानमा बस्न
हाम्रो के छ त यहाँ टिपिकल खानेकुराहरू के के छन् यसो भनिदिनु।
हाम्रो यहाँ जस्तो हाम्रो पुर्खालीको हिसाबले जस्तो गुरुङहरूको अझ यो तमुदेमा के अरे तपाईँको ढेँडो, राँगो मासु, माछा, लोकल कुखुराको मासु, अनि तपाईँको बिहान खाजामा सेलरोटी है, अब चाना अन्डा र तपाईँको चाहनेवाला मान्छेलाई लोकल
र केही आवश्यक पऱ्यो भने पनि राखिदिनु भयो भने समस्याको समाधान गर्नेछौँ। सायद परिकारहरू पाक्दै होला, नत्र यहाँसम्मको बास्ना आइपुग्नु पर्ने हो। हुन त कार्यक्रमको अवधि सकिएपछि त्यो अवधिसम्ममा यो महँगी बास्ना आएपछि गएर मात्र जान्छौँ। अब
जो अहिले तपाईँकै वार्डमा जुन आयोजना भएछ
रक्सी बनाएको कोदोको।
प्रस्तुतिका लागि दुईजना कलाकार स्टेजमा रेडी भइरहनु।
रैथाने खाना महोत्सव होइन, यो 12 आज उद्घाटन सत्र, जो आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। आम दर्शकका प्रति जो छ अब यो मेघौलीको हिसाबले पहिल्यैदेखि मेघौली गाविस यो कार्यक्रम चाहिँ आज मात्रै नभइकन 2057 सालदेखि लगातार 2057 सालमा एउटा गाविसले जस्तो आयोजना गरेर यो सफल पारेको पनि हो र 2062 सालमा फेरि दोबारा तपाईँको महोत्सव पल्लो ग्राउन्डमा भयो। त्यसको बाद 66 सालमा फेरि त्यही ग्राउन्डमा भयो। 2077 सालमा पनि त्यही सेम जग्गामा भयो। अहिले चाहिँ नि अब यो जानकी माध्यमिक विद्यालयको ग्राउन्डमा जो छ आज फेरि यो राष्ट्रिय रैथाने खाना महोत्सवको लागि जो छ यहाँ आयोजना गरेको छ। जहाँ तक मलाई आशा छ स्थानीय तहको लेभलमा अहिले जो जति झोकी बनाएको छ यहाँहरूले पनि आफूले अनुभव गर्न मौका पाएको छ। आफ्नो जाति विषयको खाना बनाएर जो छ उहाँहरूको अब कतिको राम्रो हुन्छ र कतिको प्रगतिले अब जान्छ र मान्छेले कति चिजलाई मन पराउँछ कि पराउँदैन त्यो पनि एउटा अनुभव गर्ने एउटा स्थानीय तहले त मौका पाएको छ। अहिले यो गर्नुमा जो छ सबैको साथ सहयोग छ। तर अब यो अझै देख्ने बाँकी छ। अझै अब 5 दिनसम्म कस्तो किसिमको अनुभव पाउन सकिन्छ त्यसलाई जस्तो हामीले एकदम सकारात्मक रूपले हामीले यसलाई सफल हुन्छ भनेर आशा गरेको छ।
हस्, धन्यवाद। गुरुङ घरभित्र पसियो है हामी। ल हामी ल तमुदी घरमा पसिया छ। रोदी गाउँदै खाने ठाउँ जस्तो छ हेर्दाखेरि हो। ल यहाँ खाँदै हुनुहुन्छ है हाम्रो गुरुङको परिवार। के खाँदै हुनुहुन्छ भन्नु त? टिपिकल।
ढिँडो खाएका छौँ, ढिँडो खाएका छौँ, रोटी खाएका छौँ।
ए ए ए भनेपछि तमु खाना चाहिँ स्वादिष्ट छ।
धेरै मिठो, धेरै मिठो।
ए नारेपा पनि हो।
यस्तो गिलासको पनि अब
ल ल ल ल रमाइलो गर्नु है त। ल
र यस पछाडि हामी समयले साथ दियो भने शिव पार्वतीको नृत्य।
म तपाईँलाई अब यो थारू समुदायको चाहिँ टिपिकल घर कस्तो हुन्छ त अनि यहाँको खानाको परिवार बारेमा तपाईँलाई देखाउन चाहन्छु। अहिले तपाईँ देख्नुहुन्छ यहाँनिर मचान यसरी यहाँनिर बनाइएको छ।
हामीसँग समय अलि अभाव छ, त्यो भएर पनि छोटो धेरै लामो नगरिदिउँ होला।
यो विशेष गरिकन यो तराई क्षेत्रमा अथवा चाहिँ यो जङ्गली जनावरबाट चाहिँ बच्नको लागि अथवा चाहिँ खेतीपातीलाई जोगाउन लागि यसरी मचानमा बसेर चाहिँ अब ती जङ्गल जनावरलाई धपाउने कार्यको लागि यो प्रयोग गरिन्छ।
ललितपुरको समय बाजी पुग्छ नृत्य। यस पछाडि हामी शिव पार्वतीलाई देखाउनेछौँ यहाँको माझमा।
यो मचान यसरी बनाएको हुन्छ। यो विशेष गरिकन कुमाल तराई थारू समुदायमा यो मचान बनाउने गरिन्छ। ल हामीसँग भरतपुर 19 को वडा अध्यक्ष सहितका धेरै साथीहरू हुनुहुन्छ है। ल ल अब यो एन्टी लाइट त परे। ल अहिले म चाहिँ यो दराईको टिपिकल हाउसभित्र छिरेको छु। यहाँनिर चाहिँ के छ त म तपाईँलाई दराई दिदीबहिनीहरू आफ्नो टिपिकल वेशभूषामा उहाँहरू सजिएर बस्नु भएको छ। के छ त इनसाइडमा?
त्यत्रो टाइम थियो।
ए कल्चर डान्समा हो। अहिले यहाँ चाहिँ नृत्यको लागि उहाँहरू तयारी अहिले रिहर्सल गर्दै हुनुहुँदो रहेछ। यहाँ थुप्रैजना आफ्नो दराई वेशभूषामा रहनु भएको छ है। म तपाईँलाई अब बाहिरिँदैछु यहाँबाट। मसँग यतिखेर चाहिँ भरतपुर भ्रमण वर्ष भरतपुर महानगरपालिकाको सहसंयोजक हुनुहुन्छ उहाँ चाहिँ यो समितिको र चाहिँ होटल व्यवसाय सङ्घको अध्यक्ष पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ है।
केन्द्रीय अध्यक्ष।
यतिखेर दिनेश कुमार चिकेजी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद किरण सर।
जो आजको यो रैथाने खाने महोत्सव राखिया छ नि यो भ्रमण वर्षलाई लक्षित गरेर पनि यो बारेमा तपाईँलाई लागेको धारणा राखिदिनु न।
अब भरतपुर भ्रमण वर्ष 2024 जुन मार्चदेखि स्टार्ट भयो भरतपुर महानगरपालिकाभित्र र विभिन्न 56देखि 60वटा चाहिँ कार्यक्रमहरू भइरहेको सन्दर्भमा यो समापनको समयमा अब पश्चिम चितवनको पनि प्रचार प्रसार होस् होइन, यहाँलाई पनि को पर्यटन प्रवर्धन होस् भन्ने हेतुले भरतपुर महानगरपालिकाले यो राष्ट्रिय रैथाने खाना महोत्सवको कार्यक्रम यहाँ आयोजना भएको छ।
यहाँलाई हार्दिक धन्यवाद छ। र यो प्रस्तुतिका लागि आदरणीय प्रमुख अतिथि आइसक्नु भएको छ, जोरदार तालीले स्वागत गरौँ। बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू। हामी अब औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र अगाडि हामीले तोकिएका महानुभावहरू बाहेक
यहाँले देखिरहनुभएको छ अहिले हजारौँको चाहिँ दर्शकहरू यहाँ आउनुभएको छ र बाहिरबाट पनि जस्तो टिकापुरबाट अब केराको भेराइटिजहरू आइरहेछ, ललितपुरबाट नेवारी खाजा, त्यस्तै गरेर नेवारी संस्कृतिको लागि लाखे नाच भयो, कुमारी नृत्यहरू, धिमे नाचहरू पनि यहाँ आइरहेको छ भने हाम्रो चितवनकै होइन थारू, दराई होइन, ब्राह्मणहरू, कुमालहरू, विभिन्न समुदायहरूको चाहिँ यहाँ संस्कृति, वेशभूषा, खानपानको पनि यहाँ चाहिँ स्टलहरू रहेको कारणले एउटा समष्टिगत भरतपुर महानगरपालिका एकदम विविधता छ, खानामा होला, संस्कृतिमा छ तपाईँको होइन, यहाँको रहनसहन छ।
अरूलाई यो मञ्चको अगाडिपट्टि भागमा बसिदिनु हुनका लागि म अनुरोध गर्दछु र हार्दिक स्वागत, धन्यवाद। अब हामी कार्यक्रमलाई औपचारिकतातर्फ लैजान गइरहेका छौँ। घुमौँ भरतपुर गत वर्ष भादोमा सुरु भएको यो अभियान यो वर्षको समाप्तिसँगै औपचारिक रूपमा मात्रै समापन हुनेछ। अभियान हरेक वर्ष जारी रहनेछ। यसको उद्देश्य भरतपुरको चर्चा केवल पर्यटनमा मात्र होइन, विकासमा पुग्दै गरेको बिगुललाई पनि अन्तर्राष्ट्रिय स्तरमा हरेक जनमानसमा पुर्याउने यो अभियानको मूल धर्म पनि हो।
त्यसैले गर्दाखेरि 77औँ जिल्ला मध्ये एक जिल्ला थप गरेर 78औँ जिल्ला पनि भनिन्छ यसलाई।
खासमा भरतपुर, यसको आफ्नो इतिहास छुट्टै छ।
यो हिसाबले गर्दाखेरि भरतपुर भ्रमण वर्ष 2024मा यो एउटा राष्ट्रिय रैथाने खाना महोत्सव एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ कार्यक्रम अहिले हुँदै भइरहेको छ।
विक्रम सम्वत 2000 को दशकसम्म घना जङ्गलमा थियो यो भरतपुर। 2012मा तत्कालीन सरकारद्वारा ल्याइएको राप्तीदुन विकास
यहाँलाई धन्यवाद छ है।
हस्,
अहिले
योजनाले गर्दा
धन्यवाद।
चाहिँ यहाँनिर हामी दराई परिकारहरूको यहाँ दिदीबहिनीहरूले बनाउँदै हुनुहुन्छ।
माननीय बिरु रायमाझीज्यू, माननीय माया श्रेष्ठज्यूलाई मञ्चमा आसन
म तपाईँलाई यहाँ यो किचनतर्फ लैजान्छु है त। यहाँनिर के के बनिरहेछ हेरिरहनु होला। ल
अनुरोध गर्छु। आसन गर्नका लागि भरतपुर महानगरपालिकाका उपप्रमुख
यहाँ यी यतिखेर लोकल कुखुराको मासु यहाँनिर पाकिरहेको छ। देख्नु चाहिँ यहाँनिर चिचर बनिरहेको छ, चिचर भात।
2024 कार्यक्रम चित्रशील अधिकारीज्यूलाई म मञ्चमा आसन गर्नका लागि आग्रह गर्दछु।
अनि अरू के के छ त रेडी? माछा पनि छैन। ओहो यस्तो मिठो मिठो आइटमहरू बनाउनु भएको छ है। घोङ्गी आइटम छ यहाँनिर, अन्य चाहिँ भेजिटेबलको आइटमहरू पनि बनिरहेको छ यहाँनिर।
आदरणीय उपप्रमुखज्यूलाई मैले आसन ग्रहणको लागि बागमती प्रदेशका पूर्व मन्त्री श्री मिलन बहादुर श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
यहाँ मगर लाङ्गाली घर हो, लाङ्गाली लाङ्गाली हालेको घर।
बागमती प्रदेशकै पूर्व मन्त्री श्री घनश्याम दाहालज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
कस्तो छ त यहाँनिर हेरौँ है भित्र इनसाइड।
बागमती प्रदेशकै पूर्व मन्त्री कृष्ण प्रसाद उप्रेतीज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
मगर कल्चर हाउस, यहाँ यो किचन छ, यहाँनिर यहाँ परिकारहरू बनिरहेछ है। के के बनाउनु भएको छ त?
ए यहाँ छ, ए
मगर आइटमहरू?
बटुक हौ, त्यहाँ रोटी, हजुर मासु देखाइदेऊ।
ए बटुक, ए
सेलरोटी, यो बङ्गुरको भुटुवा र मासु।
ल धेरै राम्रो परिकारहरू बनाएको छ है।
हजुर
गैँडाकोट महोत्सवमा पनि अब यो बटुक भन्ने खाइएको थियो, निकै राम्रो मिठो हुँदो रहेछ। ल यी
यो अर्को मासु बङ्गुरकै हो। सानो सानो बच्चाहरूको लागि चिसो छ।
मिटहरू ल आउने भिजिटरहरू यहाँ पस्दिनु होला है हाम्रो लाङ्गालिक हाउसभित्र।
6वटाको 60
धेरै स्वादिष्ट खाना छ।
न्युपानेज्यूलाई मञ्चमा आसन राप्रपा चितवनका उपाध्यक्ष चेतनाथ वाग्लेज्यूलाई आमन्त्रण गर्दछु।
ए चुलो।
त्यस्तै गरेर जसपा चितवनका अध्यक्ष अमर जोशीज्यूलाई मध्यवर्ती क्षेत्र व्यवस्थापन परिषद चितवन राष्ट्रिय निकुञ्जका मध्यवर्ती क्षेत्र व्यवस्थापन परिषदका अध्यक्षज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु आसन ग्रहणका लागि। आसन ग्रहणका लागि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगरका प्रहरी परीक्षक नरेश राज सुवेदीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
अझै सकिए होइन,
सुवेदीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
भनेपछि खानेकुरा पाकिरहेछ कि होइन? ल बनाउँदै हुनुहुँदो रहेछ, केही बनिसक्यो पनि होइन आमा?
धन्यवाद।
हजुर भित्र लानु भएको
भित्र
नयाँ जीवन घर सेनानी।
सेलरोटी।
सेलरोटी लग्यो। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। मन पऱ्यो लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्नु नभुल्नु होला। तपाईँलाई आज यो रैथाने महोत्सव भरतपुर यो वार्ड नम्बर 27 स्थित यो मेघौली क्षेत्रमा रहेको यो रैथाने फुड फेस्टिभल जुन भिजिट इयर 2024 भ्रमण वर्षको चाहिँ यो समापन सप्ताह वार्षिकोत्सव भनौँ, वार्षिकोत्सवको समारोहमा चाहिँ यो एउटा प्रबन्धन गर्ने उद्देश्यले पनि राखिएको यो कार्यक्रममा जुन आज यो रैथाने खानाको परिकारको बारेमा तपाईँलाई यहाँको चाहिँ जानकारी दिने प्रयत्न गरेँ। तपाईँलाई कस्तो लाग्यो? यसलाई मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब सेयर गर्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो भिडियो सामग्रीहरू अर्को भिडियो विषयमा दिने प्रयत्न गर्छु। तपाईँसँग बिदा चाहन्छु। धन्यवाद।